भक्त अनेक हुन्छन्, भगवान एउटै हुन्छ, जानेर भक्ति गर जिउँदैमा मुक्ति मिल्छ। जडदेखि माथि उठ, चेतनमा पुग्न सिक, जडदेखि माथि उठ, चेतनमा पुग्न सिक, चैतन्यको त्यो उज्यालो स्वयंभित्र खोज, भक्त अनेक हुन्छन्। हाम्रो वैदिक सनातन धर्मको जो एउटा ज्योतिष नाम गरेको शास्त्र छ, त्यो ज्योतिष शास्त्रले वर्णन गरे अनुसार चन्द्रमामा, जसलाई हामी जुन भन्ने गर्छौँ, त्यो जसलाई अङ्ग्रेजीमा मुन भन्छ, त्यसमा 16वटा कलाहरू हुन्छन् अरे, 16वटा। त्यो कलाहरूलाई पनि क्रम सङ्ख्याको आधारमा प्रतिपदा, द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी, अष्टमी, नवमी, दशमी, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा, औँसी, यसरी भन्ने गर्छन्। अमावस्या भनेको चाहिँ पूर्ण रूपमा त्यो चन्द्रमाको प्रकाशलाई समाप्त गरेर कालोपनालाई फुल ब्ल्याक मुन भन्छ। अनि एकदम त्यो जब प्रकाशित हुन्छ, फुल लाइटमा त्यो मुन हुन्छ, चन्द्रमा हुन्छ। अभी चन्द्रमाका 16वटा कला छन् भने 64वटा कलाहरू पनि छन् अरे, 32 लक्षण पनि छन् अरे। अब यी सबैलाई छोडेर म एउटा सन्तजनहरूले सुनाएका कलाको बारेमा, गुरुजनहरूले सुनाएको कलाका बारेमा वर्णन गर्ने गइरहेको छु। हजुरले शान्त भएर त्यसलाई सुनेर, बुझेर, देखेर सम्झिनुहुन्छ भन्ने अनुरोध गर्छु। जस्तो प्रकारले हामीले ढुङ्गो भन्छौँ, त्यो ढुङ्गो भन्ने जुन पदार्थ छ, जुन वस्तु छ, त्यो ढुङ्गोले कुनै प्रकारको टुङ्गो पाएको छैन। त्यो ढुङ्गोले न त सिलौटोको आकारलाई प्राप्त गरेको छ, न लोहोरोको आकारलाई प्राप्त गरेको छ। त्यो ढुङ्गोले न त ओखलीको आकार प्राप्त गरेको छ, त्यो ढुङ्गोले न त कुनै सुरत, कोही मुरत न अनुहार पाएको छ। त्यो ढुङ्गो ढुङ्गो छ। यसलाई हजुरले राम्रो बुझिबक्स्योस्। त्यो वर्तमानमा त्यो ढुङ्गो छ हो, त्यो ढुङ्गोलाई मात्र एउटा कला छ भनेर हाम्रा सन्त समाजले भने ढुङ्गोमा एउटा कला छ। अब आयो ढुङ्गोपछि वनस्पति आयो। वनस्पतिहरू भनेका सम्पूर्ण जति पनि बोट बिरुवाहरू, रुखहरू छन्, साना ठुला, ती सबैलाई वनस्पति भन्छ। ती वनस्पतिहरूमा विभिन्न प्रकारका रङहरू छन्, विभिन्न प्रकारका पातहरू छन्, विभिन्न प्रकारका डालीहरू छन्। किन्तु गुरुजनहरूले, ज्ञानीजनहरूले ती वनस्पतिहरूलाई पनि उदाहरण दिएर बताए कि ती वनस्पतिहरूमा दुईटा कला छन् भनेर यसरी बताए। ती दुईटा कलाहरूलाई वर्णन गर्नको लागि हामीहरू एउटा आँपको बुटोलाई लिउँ। आँप हामीले सबै जानेका छौँ, आँप हामीले खान्छौँ, आँपको स्वाद हामीले जानेका छौँ। र आँपको एउटा बुटो छ। आँपको एउटा बुटो छ भनेर भन्दा हामीले के बुझ्नु पर्यो त भन्दा, त्यो ढुङ्गोमा छ भन्ने एउटा कला थियो, त्यो आँपको बुटोमा पनि ढुङ्गो बराबर एउटा कला छ। अब त्यो आँपको बुटोमा अर्को कला के थपिएको छ त भन्दा, आँप स्थावर छ, स्थिर छ, अनि आँपले जराको माध्यमबाट आफूलाई चाहिने जल, मल अनि पत्ताहरूकोबाट वायुलाई प्राप्त गरेको हुन्छ। भन्नुको अर्थ, अघि ढुङ्गाले भोजन गर्दैन थियो भने आँपको बुटाले भोजन गर्छ।
यस्तो प्रकारले आँपको बुट्टामा दुईटा कला बताइए। अब यसपछि गुरुजनहरूले, ज्ञानीजनहरूले तेस्रो कलालाई वर्णन गर्दै के भने त भन्दा, हामी मानव समाजलाई काम नलाग्ने प्रभुको रचनाभित्र परेका उडुस भन्छ नि, उडुस, अब हजुरले त्यो जानेको छ कि छैन, अथवा जुम्रो भन्छ नि, अथवा जुको भन्छ नि, अथवा मच्छर भन्छ। यानि हाम्रो मानवलाई चाहिँदै नचाहिने तर प्रभुको सृष्टिमा तिनको पनि गणना छ। तुच्छ प्राणीहरू, हामीलाई काम नलाग्ने प्राणीहरू। यहाँ सज्जनहरूले के भने त भन्दा, एउटा मच्छर छ, त्योसँग एउटा कला भयो, ढुङ्गो बराबर भयो। अर्को त्यो मच्छरमा के विशेषता छ त भन्दा, मच्छरले आफ्नो भोजन, वायु, जल ग्रहण गर्छ। यो अघि आँपको बुटोको बराबर त्यसमा दुईटा कला भयो। अब आँपभन्दा विशेष एउटा कला मच्छरमा के छ त भन्दाखेरि, त्यो मच्छर उड्ने गर्छ, घुम्ने गर्छ, यताउता आउने जाने गर्छ। यस्तो प्रकारबाट मच्छरमा तिनवटा कला भए। अब मच्छरपछि हाम्रो सन्तहरूले, जसलाई हामी चार खुट्टा भएका जनावरहरू भन्छौँ, ती जनावरहरू पनि गाई, भैँसी, घोडा, खच्चर, गधा, भेडो, कुकुर, बिरालो, ऊँट, हाथी, बाघ, भालु, चितुवा, अर्ना, ब्वाँसो आदि इत्यादि एटसेट्रा कति छन् कति छन्। अब यसमा सन्तहरूले के गर्छ भने भैँसी रूपी मातालाई लिए। भैँसी रूपी माताले सेतो दुध दिन्छन्, हामी खाने गर्छौँ र भैँसी नाम गरेकी मातालाई पनि हामी माताको पद दिन्छौँ। अब एउटी भैँसी माता छिन्, हो त्यो एउटी भैँसी माता छिन् भनेपछि के भयो, ढुङ्गोमा जुन कला थियो एउटा छ, उपस्थिति छ, प्रेजेन्ट टाइम छ, प्रेजेन्ट टाइममा त्यो भैँसी उपस्थित छ, एउटा कला भयो। अब भैँसीपछि आँपको बुट्टाले आफ्नो भोजन ग्रहण गरेको छ, दुईटा कला भयो। अब आँपको बुटोपछि मच्छर भयो, मच्छर भोजन पनि गर्छ, छ पनि, हिँड्ने डुल्ने काम पनि गर्छ, तीन कला भयो। अब यो मच्छरपछि अब भैँसी नाम गरेकी माता भइन्, चार कला भयो। भैँसीमा के चार कला छ त भन्दा ती भैँसी माताले आफ्नो नानी बाबुहरूलाई, आफ्नो पाडो पाडीहरूलाई चिन्दछिन् अनि आफ्नो पालना गर्ने जो मालिक छ त्यसलाई पनि चिन्दछिन्। र अब भैँसी मातामा भन्नुको अर्थ ती चार खुट्टा भएका जनावरमा परमपिता परमात्माले चारवटा कला दिइबक्सिनु भएको छ। अब आयो हामी मनुष्य। हामी मनुष्यहरूमा चाहिँ त्यस्तो के विशेष कला छ त भन्नको लागि मान्छे छ, एक कला भयो ढुङ्गा बराबर। मान्छेले आफूलाई चाहिने भोजन आदि जल आदि ग्रहण गर्छ, दुई कला भयो। दुई कलामा आँपको बुटो बराबर भयो। तेस्रो कलामा मान्छे हिँड्ने डुल्ने गर्छ, मच्छरको बराबर भयो। तेस्रो पछि चौथो कलामा भैँसी बराबर भयो। भैँसीले आफ्नो पराया चिन्दछ। यहाँसम्म सबै पशुवत भयो भने अनि परमपिता परमात्माले हामी मान्छेमा चाहिँ त्यस्तो विशेष कला चाहिँ के दिनुभयो त भन्दा हामी मान्छेहरू चाहिँ अरूसँग सम्बन्ध स्थापित गर्न सक्दछौँ। उदाहरणको लागि मान्छेले सेटेलाइट भन्ने एउटा यस्तो उपग्रह बनायो। मान्छेले त्यो सेटेलाइट बनाएर त्यो सेटेलाइटसँग सम्बन्ध स्थापित गर्न जानेर आज पुरा विश्व एउटा गाउँ जस्तो भयो हो। अब ज्ञानीजनहरू के भन्छ त भन्दा मान्छेले एउटा युवकले एउटा युवतीसँग विवाह गरो, विधिवत विवाह गरो, विवाह गरेपछि प्रकृतिको नियमअनुसार त्यसले पनि सन्तानको उत्पत्ति गर्यो, सन्तान जन्म भयो, छोरो छोरी भनेर जन्म भयो भने अब मान्छेले चाहिँ आफ्नो समाजलाई राम्रो सुचारू रूपमा चलाउनको लागि मान्छेले कन्यादान दियो, कन्यादान लियो।
यस्तो प्रकारले त्यो मान्छेले के गर्यो त भन्दा कन्यादान दिँदा, कन्यादान लिँदाखेरि उसले के गर्यो, मान्छेले मान्छेसँग सम्बन्धीजी सम्बन्धिनीजी बनायो। अनि हामीमा यस्तो प्रकारको हुँदाखेरि हामीमा पाँचवटा यस्ता कलाहरू परमपिता परमात्माले दिनुभएको छ भने त्यो परमपिता परमात्मा सर्वनियन्ता सर्वशक्तिमान तेजस स्वरूप जो परमपिता परमात्माको स्वरूप छ, त्यस्तो परमात्माले हामीलाई आमाको पेटभित्र हाम्रो यति राम्रो सुन्दर शरीर बनायो। पञ्चतत्व जम्मा भई बनेछ शरीर, आफ्नो भन्ने चिज यहाँ देखिन लो हेर। पञ्चतत्व जम्मा भई बनेछ शरीर, आफ्नो भन्ने चिज यहाँ देखिन लो हेर। आकाशदेखि शब्द भयो, वायुदेखि स्पर्श। आकाशदेखि शब्द भयो, वायुदेखि स्पर्श, तेजदेखि जल भयो, जलदेखि रस। तेजदेखि जल भयो, जलदेखि रस। आकाश वायु तेज जल पृथ्वी मिलेर, आकाश वायु तेज जल पृथ्वी मिलेर, यस्तो शरीर खडा भयो नाम रूप धरेर। यस्तो शरीर खडा भयो नाम रूप धरेर। यस्तो शरीर पिञ्जरामा राज गरेको हेर, यस्तो शरीर पिञ्जरामा राज गरेको हेर, को छन् यस्तो नचाउने कालीगढ हेर। यस्तो प्रकारबाट कीर्तनको रचना गरे। यो पञ्चभौतिक देहलाई सम्मिश्रण गरेर आकाश वायु तेज जल पृथ्वी पञ्चतत्वलाई एक ठाउँमा मिलाएर यो देहरूपी हाम्रो हिँड्ने डुल्ने घुम्ने फिर्ने खाने पिउने देख्ने यावत जो गरिरहेको छ यो बनानेवाला कोही छ भनेर हामीहरू किन खोजी गर्दैनौँ? यो प्रश्न हामीमा उठ्नुपर्छ। त्यसले गर्दाखेरि महापुरुषले के भने भने हेर, एउटा यस्तो पनि शक्ति छ जसले सारा संसारको रचना गर्यो, अनि यस्तो संसारको रचना गर्नेवालालाई स्वयं रचनाकार शरीर धारण गरेर युग युगमा आउनुभयो। अब त्यो युग युगमा शरीर धारण गरेर आउने ती विशेष व्यक्तित्वहरूलाई हामीले भगवान भनेर प्रणाम गर्ने गऱ्यौँ। हे प्रभु, हे भगवान भनेर प्रणाम गर्ने गऱ्यौँ। त्यस्ता भगवानहरूको श्रेणीमा द्वापर युगमा श्रीकृष्ण भगवान आउनुभयो। त श्रीकृष्ण भगवानले अर्जुनलाई साक्षी राखेर भन्नुभयो, हे अर्जुन, यो सारा सृष्टिको रचना गर्नेवाला एउटा कवि छ। कसरी भन्नु त? कविम पुराणम अनुशासितार मरोरणीयाम समनुस्मरेद्य सर्वस्य धातारमचिन्त्य रूप मादित्य वर्णम तमस परस्तात्। अब यो संस्कृतमा भयो भने पण्डित कोमलनाथजीले त्यो दिवंगत आत्माले त्यो संस्कृतलाई के भन्नु त? कवि स्वयं शासक हद्द सानो, अचिन्त्य धाता सबको पुरानो, परैरहेको तमदेखि खास, श्री सूर्य झैँ पूर्णतर प्रकाश। यसरी व्यक्त गर्नुभयो। यो सृष्टिको रचनावाला कवि चाहिँ एकदमै एकदमै एकदम यति सानो छ, त्योभन्दा सानो कोही पनि छैन भनेर भन्नुभयो है। त्यसलाई कवि भन्नुभयो। अनि त्यहाँबाट कविहरूलाई के भन्यो त भन्दा, जहाँ नपुगे रवि वहाँ पुगे कवि, जहाँ नपुगे कवि वहाँ पुगे अनुभवी। त्यो एक्सपिरियन्स गर्नको लागि हामीहरूलाई एउटा विशेष व्यक्तित्वको आवश्यकता छ, जसलाई हामी सद्गुरुदेव महाराजजी भनेर भन्छौँ, सत्यको दरबार भन्छौँ। त यो सत्यको दरबार, यो सद्गुरुको दरबारमा हामीले त्यो सर्वनियन्ता, त्यो सर्वशक्तिमान, त्यो तेजस स्वरूप जो परमपिता परमात्मा हुन्छ, उहाँलाई हामी जान्न सक्छौँ यो मानव देहमा। अघि मैले वर्णन गरेका जुन कलाहरू छन्, ती कलाहरूमा त्यस्ता तत्त्वदर्शी महापुरुषले हामीहरूलाई बिल्कुल गणितको सिद्धान्तको आधारमा चारवटा कला हामीलाई दिनुहुन्छ, जसलाई हामी दीक्षा भनेर गर्छौँ। शिक्षाको त कहीँ पनि अन्त्य छैन। जीवनभर शिक्षा अध्ययन गर्दा पनि हामीले त्यो शिक्षा, त्यो ज्ञानलाई हामीले पुरा गर्न सक्दैनौँ। त त्यस्ता कवि स्वरूप कृष्णले के भन्नुभयो त भन्दाखेरि, हे अर्जुन, धर्मका चारवटा पाउ छन्। ती चारवटा पाउमा के के हुन् त भन्दा, एउटा पाउको नाम शङ्ख हो, अर्का पाउको नाम चक्र हो, अर्का पाउको नाम गदा हो, अर्का पाउको नाम के हो? पद्म हो। पद्म भनेको कमलको फुल। God living in the lotus temple. परमात्मा कहाँ बस्नुहुन्छ त भने कमलको फुलमा बस्नुहुन्छ भनेर हाम्रा भगवानहरूलाई, हाम्रो भगवतीहरूलाई यस्तो कमलको फुलमा बसेको देखाइन्छ। कमल भनेको कमल भनेको एकदम कमलो नुहाउने घिउ जस्तो, फुलको केसरा जस्तो यति कमलो, यानि कि मतलब सफ्टवेयरभित्र परमपिता परमात्मा बस्नुहुन्छ भनेर त्यसलाई कमल भनेको है। अब त्यो कमलमा के छ त भन्दा त्यसभित्र अमृत छ। यस्तो प्रकारले त्यो चाहिँ कसको हातमा दिएको छ त भन्दा श्री हरिनारायण लक्ष्मीनारायण भगवान जो क्षीर सागरमा आफ्नो शयन गर्नुभएको छ लक्ष्मी माता सहित भनेर हामी त्यस्तो फोटो पनि देखाउँछौँ। लक्ष्मी माताले भगवान विष्णुको सेवा गरिराख्नु भएको छ भने चतुर्भुजी श्री नारायणको हातमा शङ्ख, चक्र, गदा, पद्म छ। अब यी सद्गुरु महाराजी समयको युग पुरुष, समयको तत्त्वदर्शी, जसले क्लासिफिकेसन अफ क्रिएसन, कि तिमी सृष्टिको वर्गीकरण गरेर हेर त, त्यति बेला तिमीमा प्रश्न उठ्जान्छ, हु एम I, म को हुँ? अब बडा गजबको कुरा छ हेर्नुहोस्, म को हुँ भन्ने कुरा हामीले खोजी गर्नु छ भने हामी त्यस्ता तत्त्वदर्शी महापुरुषको शरणमा गएर हामीले त्यो चिजलाई जान्नुपर्छ। र वर्तमान युगमा त्यस्ता तत्त्वदर्शी महापुरुष सद्गुरुदेव श्री श्री श्री, म कति श्री लगाउँ मेरो महाराजलाई, यति दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, यति करुणामय हुनुहुन्छ, उहाँले हामीहरूलाई छिटोभन्दा छिटो यो सास शरीरमा हुँदैखेरि तिमीले त्यो तत्त्वलाई जान भनेर आज विश्वव्यापक रूपमा विभिन्न माध्यमबाट उहाँले यो ज्ञानको प्रचार गरिराख्नु भएको छ। अब त्यस्ता गुरुमारीको चरण शरणमा गएपछि हामीलाई त्यो शङ्ख, चक्र, गदा, पद्मको ज्ञान गराउनुहुन्छ। शङ्ख भनेको के हो? शङ्ख भनेको एउटा शब्द निकाल्ने एउटा माध्यम हो। त्यो शङ्खभित्र एउटा जिउँदो जाग्दो किरो थियो, त्यो किरो मरो या मारियो, अब त्यसको कवच मात्रै छ। त्यो कवचलाई जब हामी फुक्छौँ त्यसबाट शब्द निस्किन्छ। अब त्यो शुभ र अशुभको सङ्केत गर्छ। त्यसले गर्दाखेरि के भने, in the beginning was the word, the word was with God and the word was God. What is the meaning of the word? The meaning of the word heart beat of the universal vibration. यस्तो प्रकारले गुरु महाराजले व्याख्या गर्नुभयो। के भनेको त भन्दा हाम्रो हृदयमा जो स्पन्दन भइरहेको छ, हाम्रो हृदयमा जो बिट गरिरहेको छ, हाम्रो हार्टमा जो बिट भइरहेको छ, त्यो कस्तो छ त भन्दा ठिक्कै मोटरसाइकलको पिस्टन जस्तो छ। जति सानो मच्छरभित्र पनि त्यो हार्ट बिट गरिरहेको छ। त्यो हार्ट बिट गर्नु नै के हो? एउटा ध्वनि हो, एउटा शब्द हो। त्यसले गर्दा शङ्ख किन हो त भन्दा शब्दको सूचक हो। त्यो शब्दको सूचकलाई हामीले यो भित्र सुन्न सक्नुपर्छ। यो भित्र त्यो शब्द कस्तो छ त भन्दा अनस्ट्रक साउन्डको रूपमा छ। अनस्ट्रक भनेको नठोकिकन नहिराइकन त्यो बज्ने बाजा छ हामीभित्र। त्यो बाजाबाट अनेकौँ प्रकारका सङ्गीतहरू निस्किन्छन्। त्यसमा डमरुबाट निस्किने, मादलबाट निस्किने, तबलाबाट निस्किने, ड्रमबाट निस्किने अनेकौँ प्रकारका शब्दहरू छन्। त्यो शब्द कहाँबाट निस्किएको छ त परमपिता परमेश्वरबाट निस्किएको छ भनेर हामीले शङ्खलाई यसरी बुझ्नुपर्ने हुन्छ। चक्र भनेको के हो त भन्दा प्रकाशको प्रतिनिधित्व गर्नको लागि एउटा चक्र देखाइएको छ, त्यो प्रकाश हो। अब प्रकाश कतिवटा छन् भन्नको लागि फेरि हामीको गायत्री माताको तस्बिर देखाइन्छ, प्रकाश की देवी श्री गायत्री माता भनेर देखाइन्छ। अब जुनकिरीको पनि प्रकाश छ, जुनको पनि प्रकाश छ, घामको पनि प्रकाश छ, मणिको पनि प्रकाश छ। प्रकाश प्रकृतिका रूपमा अनेकौँ छन्। त्यसो हुँदाखेरि भगवान बुद्धले त्यसलाई के भन्नु त ओम मणि पद्मे हङ भन्नुभयो। हेर्नुहोस् त, ओम भनेको के हो? ब्रह्मा विष्णु महेश्वरदेखि पर रहेको, सृष्टि स्थिति प्रलयदेखि पर रहेको, त्यो ओमदेखि पर रहेको। फर एक्जाम्पलको लागि ज्वेलको सहारा लिनुभयो भगवान बुद्धले। मणि भनेको एक ज्वेलरी भन्छ नि, डायमन्ड भन्छ नि, हो त्यो चाहिँ प्रकाशको प्रतिनिधित्व गर्नाले भगवान बुद्धले मणि भन्नुभयो। हङ भनेको के हो त भन्दा हामीभित्र रहेको यो जो बोल्नेवाला, देख्नेवाला, हिँडाउनेवाला त्यो शक्तिको नाम हङ भनेर भगवान बुद्धले राख्नु भयो भने वेदमा त्यसलाई फेरि हंस भन्छ। अनि त्यो हंस कस्तो छ त भन्दा प्रकाश रूपमा छ। अनि त्यो पदार्थको प्रकाश होइन, त्यसलाई दिव्य प्रकाश भनिन्छ, ज्योतिषामपित्त ज्योति भनिन्छ। जे सौ चन्दा उगहै सूरज चढै हजार, एते चाँडना होदिया गुरु बिना घोर अन्धार भनेर भगवान श्री श्री नानक महाराजजीले यो भन्नुभएको छ। गुरु ग्रन्थ साहबमा यो छ भने त्रिपिटकमा ओम मणि पद्मे हङ छ भने बाइबल भन्ने धर्मशास्त्रमा God is a divine light भनेर त्यहाँ व्याख्या गरेको छ। चक्र प्रकाशको प्रतिनिधित्व गर्ने हो, शङ्ख शब्दको प्रतिनिधित्व गर्ने हो। हाम्रा कानहरू दाहिने शङ्ख र बायाँ शङ्खको हिसाबमा बनेको हुन्छ। बनावटी शङ्खको जस्तै हाम्रो भित्र शङ्ख पनि दाहिने शङ्ख र बायाँ शङ्ख हुन्छ। त्यसले गर्दाखेरि अब प्रकाशको र शङ्खको यानि शब्दको र प्रकाशको मैले हजुरलाई बताएँ भने थिएँ। अब आयो गदा, गधा होइन है, त्यो गदा चाहिँ के हो त भन्दा श्वास हो। सास आउने गर्छ, जाने गर्छ, बस्ने गर्छ। सास आता है, जाता है, रहता है, एक्सहेल और इनहेल भन्छ अङ्ग्रेजीमा है। अनि त्यसो त्यसलाई गदा भनेर फर एक्जाम्पलको लागि यो बताइएको। त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ के हो, परमपिता परमात्माको नाम छुपेको छ, लुकेको छ, एकदम भेरी भेरी सिक्रेट सिस्टम छ, त्यसलाई देखिन सकिँदैन। त्यस्तो हुँदाखेरि त्यो गदालाई चाहिँ नाम भनेको छ। परमपिता परमात्माको नामलाई पवित्र नाम, पावन नाम, होली नेम, पाक नाम भनेर यस्तो प्रकारको धर्मशास्त्रमा व्याख्या छ। र मैले हजुरलाई भगवान विष्णुको हातमा रहेको शङ्ख, चक्र, गदा तिनटाको मैले वर्णन गरेँ भने चौथो भनेको पद्म, कमल भनेको सफ्टवेयर, पद्म भनेको एक अमृत भएको, र अमृत भनेको नै वास्तवमा के हो, जल हो। जल नै हाम्रो जीवन हो। हाम्रो यो जिब्रो सधैँभरि रसिलो किन हुन्छ त भन्दा विधाताले यस्तो व्यवस्था गर्नुभएको छ, हाम्रो जिब्रो सधैँभरि रसिलो हुन्छ, हामी जति बोले पनि कहिल्यै पनि रोकिँदैन। त वास्तवमा जल नै के हो, अमृत हो, जल नै जीवन हो। यस्तो प्रकारको हुँदा वायु नै हाम्रो आयु हो, यो सबै कुराहरूलाई अव्यक्त भएको हुँदाखेरि व्यक्त गर्नको लागि एउटा चिन्ह स्वरूप हाम्रा पुर्खाहरूले छोडेर गए। अब हामीसँग जो 5 कला छ भनेर अघि बताएको थिएँ, भैँसीभन्दा हामी माथि विशेष जो कला थियो सम्बन्ध स्थापित गर्ने कलाको बारेमा समयको तत्त्वदर्शी गुरुको चरण शरणमा गएर हामी जब हे सद्गुरुदेव महाराजजी मलाई त्यो चारवटा कलाले युक्त भएको त्यो दीक्षा दिनुहोस् भनेर हामी हात जोड्दा गुरुमाजी कृपा गरेर हामीलाई के गर्नुहुन्छ? जोड्ने कला सिकाउनुहुन्छ, घटाउने कला सिकाउनुहुन्छ, गुणा गर्ने कला सिकाउनुहुन्छ, भाग गर्ने कला हुन्छ। ठ्याक्कै गणितको सिद्धान्तमा अडिएको चार पाउको यो हाम्रो मानव धर्म भएको हुँदाखेरि अब जब गुरुमाजीले हामीलाई चारवटा कलाको ज्ञान गराउनुहुन्छ त हामीसँग भएको पाँचवटा कलामा जब चारवटा थपिन्छ त हामीमा के हुन्छ? 9वटा कला हुन जान्छ। अब त्यो 9वटा कलाहरू भइसकेपछि ती कलाहरूको जब हामी साधना गर्न थाल्छौँ त हामीभित्र दया नामको एउटा अर्का कलाको जागरण हुन्छ, धर्म नामको अर्का कलाको जागरण हुन्छ, करुणा नामको, वात्सल्य नामको अनेकौँ प्रकारका कलाहरूको हामीसित विकास हुँदै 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 गएर हामी चन्द्रमाको जस्तो 16 कला भएको हामी पनि हुन सक्छौँ। जिउँदैमा जीवत सम्झो, जीवत जानो, जीवत मुक्ति निवासा, मोहे मुक्ति कहे गुरु लोभी झुटा दे विश्वासा। कि जिउँदैमा तिमी त्यो मुक्ति क्षेत्रमा बस्न सिक, जिउँदैमा तिमी यो मर्ने क्षेत्रमा बन्छ, तिमी अमर लोकमा पनि जाऊ, मर्ने लोकमा पनि आऊ, आने जाने आउने जाने गरेर जिउँदैमा। जस्तो प्रकारले सेटेलाइटको स्थापना गरिसकेपछि अब वैज्ञानिकहरू अन्तरिक्षको यात्रा गरेर 6-6 महिनासम्म वर्ष वर्ष दिनसम्म अन्तरिक्षमा बसेर आए। ठिक यस्तै प्रकारले हामीहरू पनि यो मायारूपी संसारबाट उठेर केही क्षणको लागि मुक्ति क्षेत्रमा प्रवेश गर्न सिक्नुपर्छ। यो जिउँदैमा सिक्नुपर्छ। मुक्ति क्षेत्र भनेको के हो? आनन्दको लोक हो।